नमस्ते सम्पूर्णमा, यो आजको नयाँ भ्लग भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, जाडो सिजन लाग्यो, जाडो महिना आयो। तपाईहरू सबैजना कुशल मङ्गलै रहनुहोला। एकदमै जाडोमा यताउता एउटा यात्रा चाहिँ गर्नु परेमा तपाईहरू एउटा तातो तातो लुगा कपडा चाहिँ नि लगाएर चाहिँ नि जानुहोला। त्यसरी एउटा जाडोबाट बच्न सकिन्छ भन्न चाहेँ मैले। म पनि यहाँ देख्न सक्नुहुन्छ यो ज्याकेट 2065 सालमा किनेको हो, तर यति तातो छ यो ज्याकेट, यो धेरै तातो हुनाले मैले यो लगाएको हो होइन। यस्तो छ, धेरैजना चाहिँ साथीभाइहरूले चाहिँ के हो आजभोलि त चाहिँ भिडियो आउनै छोड्यो त, किन माया मार्नुभयो भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो। होइन, मैले माया मारेको छैन, म भिडियो चाहिँ हाल्ने कोसिसमै हुन्छु, तर टाइमले एउटा नभ्याएर टाइम यति व्यस्त रह्यो कि आजभोलि म यो जाडो मौसममा, त्यसैले यो चाहिँ मैले भिडियो हाल्न नसकेको हो गाइस। यसको लागि म सरी भन्न चाहन्छु। कन्टिन्यू अब चाहिँ भिडियोहरू आउनेछन् होइन। यस्तै छ। आज कुरा चाहिँ के गर्न मन लाग्यो भने यो जाडो मौसममा जब मान्छेहरूको स्वभाव कस्तो अचम्मको हुन्छ है, जब गर्मी आउँछ नि, गर्मी सिजन, त्यति बेला जाडो प्रिय लाग्न थाल्छ। अनि जब जाडो सिजन आउँछ तब हामी चाहिँ गर्मीलाई मिस गरिरहेका हुन्छौँ होइन। यो सबैको स्वभाव नै हो, मानवीय स्वभाव हो। के गर्नुहुन्छ साथीभाइहरू, जाडो छ, कठाङ्ग्रिरो जाडो छ, त्यसैले त यो जाडोलाई भन्ने गरिन्छ नि त। यो त धनीको महिना हो, अनि गरिबको महिना त गर्मी महिना हो रे। खैर जे हुन्छ, सबैले आफ्नै चाहिँ एउटा स्वास्थ्यमा हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ, स्वास्थ्यलाई बचाउनु पर्ने हुन्छ। त्यस्तै छ साथीहरू। अनि कहिल्यै चिया नखाने मान्छे म यो जाडोमा त फेरि 4 कप 5 कप चाहिँ नि चिया खाइरहेको छु नियमित होइन। तपाईँहरू पनि खाइराख्नु भएको होला। अब चिया पनि नखाने, सुट्टा पनि नमार्ने भए त अब चाहिँ गाह्रो हुँदो रहेछ है। अब कस्तो मान्छेको यो स्वभाव कस्तो भने यो चिया तातो हुन्छ नि त, यो चिया खाँदाखेरि चाहिँ एकदमै शरीर जिउ चाहिँ तातो होला भन्ने चाहिँ एउटा हुने रहेछ मनमा। अनि सुट्टा मार्दाखेरि जो त्यो धुवाँ हुन्छ नि, धुवाँ, त्यो धुवाँले पनि के हुँदो रहेछ भने मान्छेको शरीरलाई एउटा तातो बनाउला भन्ने चाहिँ एउटा फिलिङ हुँदो रहेछ भनौँ न। त्यसो चाहिँ नहुँदो रहेछ साथीभाइहरू। तर जाडो महिनामा एकदमै चाहिँ हेर्नुहोस् न, जाडोले सरी यस्तो जाडो हुँदैछ नि, अनि जाडोबाट बच्नुपर्छ है साथीभाइहरू। अनि यो तराईमा बाक्लो हुस्सु लाग्ने होइन, यति धेरै बाक्लो हुस्सु तपाईँहरूलाई म यो देखाउन चाहन्छु। यहाँ हुस्सु पहिला डाँडा काँडा देखिन्थ्यो होइन, माथि उहाँ हेर्नुहोस् त, आजभोलि के पनि देखिँदैन। यहाँ हेर्नुहोस्, पुरै हुस्सु लागेर धेरै हुस्सु लागेको छ, थाहा पाउनुभयो नि। हेर्नुहोस् त, पुरै बाक्लो हुस्सु लागेको छ। अनि यस्तै छ पहाडतिर। उता चाहिँ के भन्छ, सिन्धुपलाञ्चोकतिरको साथीहरूले त हाम्रोतिर त घाम लाग्छ है, मजाले घाम लाग्छ भन्नुहुन्ला थियो। यस्तै छ गाइस। अब कतैतिर घाम लाग्छ, कतैतिर चाहिँ यस्तो जाडो हुन्छ। जे भए पनि गर्मी होस् जाडो होस्, हामीले जिन्दगी कटाउनु नै पर्छ होइन। यस्तै छ। अनि अरू के छ तपाईँहरूको नयाँ नौलो खबर? अनि तपाईँहरूसँग भेट नभए पनि मेरो त धेरै चाहिँ भयो। आजभोलि किन तपाईँहरू चाहिँ यता भिडियो चाहिँ हेर्नुहुन्छ तर म एकदमै सब्सक्राइब चाहिँ गर्नुहुन्न, किन हो साथीहरू? भिडियो हेरिसकेपछि प्लिज माया गरिदिनुहोस् न है, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला होइन, भिडियो मन परे सेयर पनि गर्नुहोला। मैले तपाईँहरूकै लागि भनेर अहिले कति भन्नाले तपाईँहरूको लगभग लगभग मेरो 100 भन्दा क्रस नै भिडियो छ युट्युबमा, हेर्नुहोला होइन। तपाईँको भिडियोमा यो सधैँदेखि नै तलाउ त देखिन्छ नि भन्नुहोला धेरैले, त्यसैले यो लुकाउन खोजेको थिएँ मैले, फेरि देखिहाल्यो। खैर केही छैन, यो हिँड्ने बेलामा यो देखि नै हाल्छ होइन। त्यस्तै छ। अनि अर्को कुरा चाहिँ अझ टोपी लगाउन बिर्सेँ म, रौँ पनि एकदम काट्ने काट्ने भइसके। मेरो कपाल कस्तो भने यो यता फर्काउँदाखेरि पनि गाइजहरू यो नफर्किने यस्तो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो। अनि यता फर्काउँदाखेरि पनि नमिल्ने कि, त्यसैले म जहिले पनि कपाल काट्दाखेरि एकदम छोटो बनाउने कि, पुरै छोटो होइन, त्यसलाई के यो च्यार्लिङ कट भन्दो रहेछ, त्यो कटाउने गर्छु। यस्तै छ जाडो मौसममा। अनि अरू तपाईँहरूको के छ खबर, त्यतातिर कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, प्लिज कमेन्ट गर्नुहोला साथीहरू। अनि सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ तपाईँहरूको सामने यो भिडियो पुगेको छ भने प्लिज सब्सक्राइब गर्नुहोला होइन। अहिले कार्यव्यस्तताको कारणले गर्दाखेरि मैले लङ भिडियोहरू त्यति हाल्न सकेको छैन। यो जाडोमा के हुन्छ भने कति बेला सिकान खसेको चाहिँ थाहै हुँदैन, ट्याप्प खसिदिन्छ कि, अनि मिलाएर यसो चाहिँ पानी पारेर यस्तै छ भनेर यसरी यसरी गर्नुपर्ने हुन्छ हामीले कहिलेकाहीँ, यस्तै छ। अनि आज त लगभग लगभग जाडो त कहाँ सुरुवात भएर अहिले अब जाडो त अर्को महिना एकदमै कठाङ्ग्रिलो जाडो त हामीले खप्नुपर्ने हुन्छ त्यो महिनाभरि नै होइन। अब यस्तै छ। अनि जाडो सिजन छ, अनि पहाडतिर घाम ताप्दै अनि सुन्तलाहरू खाँदै अनि मुमफली खाँदै पारिलो घाममा बसेर चाहिँ को को खानु हुँदैछ प्लिज कमेन्ट गर्नुहोला होइन। यस्तै छ अब यो महिनामा जाडो महिनाको सिजन सुरु भइसकेको अवस्थामा हो यो। कुहिरोले ठमक्क चाहिँ एउटा ढाकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यस्तै छ साथीहरू। अब यो कस्तो भने यो मोबाइलको कारणले गर्दाखेरि भिडियो चाहिँ धमिलो आएको होइन है, यो कुहिरो लाग्यो हुनाले हो। मेरो मोबाइल त आजभोलि त जेड फोन खतरै छ नि फेरि। अनि हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, माया नमार्नुहोला होइन। यस्तै नै भिडियोहरू आउने नै गर्छ, त्यसैले प्लिज। अनि जो पनि अहिले कस्तो मैले यो उसमा देखिरहेको छु भने, तर भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्न, प्लिज यसो नगरिदिनु होला। तपाईँ हेर्नु चाहिँ दिनको एक एक सब्सक्राइबर बढे पनि मेरो लागि धेरै हुन्छ। तपाईँहरूको लागि म यति मेहनत गर्दैछु, हेर्नुहोस् यो जाडोमा भिडियो बनाउनुको लागि चाहिँ एउटा कन्टेन्ट खोज्नुपर्छ, यता उता दौडिनुपर्छ होइन। यो सबै तपाईँहरूको एउटा इन्टरटेनमेन्टको लागि हो, रमाइलो गर्नु होला भनेर। त्यसैले प्लिज अनि चाहिँ तपाईँले यो हेरिसकेपछि लाइक पनि गर्नुहोला प्लिज, अनि कमेन्ट गरिदिनु होला प्यारा प्यारो शब्दहरू प्रयोग गरेर भन्दै यो आजको चाहिँ भिडियोबाट म बिदा हुन चाहन्छु गाइस। अनि नेक्स्ट भिडियो चाहिँ बवाल आउनेवाला छ, त्यसलाई मिस नगर्नुहोला भन्दै यो जाडो महिनाको यो चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye guys, have a nice day.